आलु रोप्नु भएको मम्मीले उता।
मलाई है गाडी चलाउने मान्छे बस्नु परिरहेको छ यहाँ। मलाई यति रिस उठ्यो सानो।
हामी चाहिँ चितवन चाहिँ घुम्न जान लागेको, किनकि मम्मी र बाबा खासै घुम्नु नि भएन।
भिडियो।
خطير ودماغي بتعمل شايف عظمة.
हेलो एन्ड नमस्ते, welcome back to my new video. अनि I hope सबजना सन्चै आरामै हुनुहुन्छ। म नि सन्चै छु। अनि धेरै दिनपछि भ्लगमा अलि लगाइसक्यो। अनि धेरै पछि भ्लग गरेको कस्तो कस्तो एकदम नर्भस फिल लागिरहेको छ। अनि मैले चाहिँ भ्लग गर्नुको रिजन, आज चाहिँ म छुट्टीमा छु। अनि हामी चाहिँ सानो यात्रामा जान लागेको छौँ फ्यामिली नै। त्यस कारणले गर्दा चाहिँ मैले भ्लग गरेको छु। अनि अब हेर्नु यहाँ यिनीहरूको मेकअपै सकिँदैन यहाँ। कहिले सक्ने यो मेकअप? कपडाको लथालुङ्ग हेर त यहाँ लथालुङ्गै। सबैजनाले हेरेर माया र साथ सपोर्ट दिनु होला। अनि किनकि भ्लग धेरै पछि आएको छ, एकदम डाउन भयो जस्तो तरिकाले मैले गर्नै नभ्याएर अस्ति यही पनि भ्लग अहिले किरमिर किरमिर आइदिन्छ सो मोबाइलमा। त्यही भएर मैले एउटा व्यवस्थित पनि नगरिकन मैले भ्लग गर्दिनँ भन्ने सोचेको थिएँ, तर म चाहिँ एउटा सानो यात्रामा गएँ। त्यो यात्रा किन गएको म पछि भ्लगमा भन्ने छु। सो है, अनि सबैजनाले माया र साथ सपोर्ट दिनु होला। एभ्री वान मिस you सबैजनालाई। अनि अब हामी चाहिँ दखुर लाउनुपर्छ। धेरै चाहिँ म भ्लग बोल्दिनँ, किनकि धेरै बोल्नुभन्दा देखाउनुपर्छ भन्ने मेरो धारणा छ। सो अहिले चाहिँ म क्यामेरा अफ गर्छु, एकैचोटि जाने बेला भेट्छु ल।
सो गाइज, हामी चाहिँ पृथ्वी चौकदेखि हाइसमा चढेर अब जान लागेको छौँ। कुन ठाउँ रे? अमरसिंह। कुन अमरसिंह है? अमरसिंह पुगिसक्यौँ। अब हामी चाहिँ चितवनको यात्रामा हामी सरप्राइज दिन लागेको। मम्मीहरूलाई कसैले थाहा छैन,
अब राम्रो
मम्मी बाबालाई कसैले थाहा छैन। हामी चाहिँ सरप्राइज दिन लागेको, किनकि मम्मीहरूको भोलि एनिभर्सरी हो। अनि त्यही भएर हामी सबै फ्यामिली भएर
चलाउन दिनु नि मलाई।
सबै फ्यामिली मिलेर हामी चितवन जान लागेको। अनि मम्मीहरू पनि खासै घुम्नु भएन, त्यही भएर अनि यसो सौरा नारायणघाटतिर घुम्न पऱ्यो भनेर अनि हामी नि यता टेलरमा छुट्टी मागेर, प्रतीक स्कुलमा छुट्टी मागेर हिँड्न लागेको 2 दिनको।
ल जानु न तपाईँले कहाँ जानुहुन्छ?
मम्मीहरू उता हुनुहुन्छ। हेलो, ओ रिसाउने मान्छे पहिल्यैदेखि यस्तै हो।
चार।
अस्ति गएर घुम्न त घुम्नु भएको, तर
गाइज, यस्तो झ्याउ लागिरहेछ मलाई है, गाडी चलाउने मान्छे बस्नु परिरहेछ यहाँ। मलाई यति रिस उठ्यो, सनक्क रिस उठ्यो मलाई यहाँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरो मुड फ्रेस छैन अहिले। म अहिले कल गर्छु।
प्रतीकले के अरे मलाई
हाइस मन पर्दैन भने अब ल पख्नु तपाईँलाई।
मम्मीलाई।
अँ।
अब अहिले एकछिनमा बाटोमा के कस्तो हुन्छ, अब हामीले त्यति बेला नै क्यामेरा अन गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ क्यामेरा अफ। ओके।
फर्स्ट टाइम हिपी गाडीमा चढेको।
15तिर हुने हो।
गाडी बन्नुभन्दा अगाडि
अहिले काठमाडौँ नै
गरेर म त भिडियो लाजै नमानिकन उसले
हरियो देखियो त अब एक हप्ता पछाडि यति दामी देखिन्छ।
गरिदिन्छु, भिडियो गरिदिन्छ, बुझ्नु पनि चिन्जान्छ त।
सुन्तला हिजो ज्वाइँले भनेको सुन्तला त कस्ता छन् भनेको त साना छन् अरे।
मालदा।
मैले भनेको 1 किलोमा 5-6 वटा पुग्नुपर्छ के, अनि बल्ल सुन्तला राम्रो हुन्छ।
अनि आफू फेरि आइपुग्यो हामी चाहिँ हिपी गाडीमा हो। म त लास्ट सिटमा छु। सो गाइज,
यहाँ त 10-15वटा जान्छ भन्छन्।
गाह्रो छ म
10-15वटा दाना सुन्तला किलोमा गयो भने के खाने?
लास्ट सिटमा। ओहो, को आएको आज मेरो घरमा? को आएको हाम्रो घरमा आज? किन आएको?
को चिन्दिन
नमस्ते नमस्ते।
ए हेर न, अर्का घर आएर त्यसै ढोका खोल्ने।
मम्मीले खोल्ने खोइ क्रिसा।
स्कुल आइसक्यो नि अझै।
बाबुले नमस्ते गर्यौ।
उहाँ नमस्ते।
यता यता आऊ न।
ड्याडी, तपाईँको त बुरुङ जस्तो देखियो, टाउको त बुरुङ जस्तो, बुरुङ बुरुङ। पुके पुके।
पुग्नेलाई हेर्दा हेर्दा खालि चाटै खाएको।
हेलो गाइज, हेरौँ न यहाँ। ओहो,
चिन्ने है
उता हेर्नु, उता कति स्वाहा उता। मलाई देखाउनु।
हिरोनी भएर आउनुभयो त, हिरोनी भएर।
सरप्राइज।
सरप्राइज!
मेरो सम्धि, मेरो छोरी,
नमस्ते।
मैले
अहिले त हाम्रो बाबालाई।
बाबा बाहिर निस्किनु भएको जस्तो झन्।
राम्ररी आउनुभयो नि। कस्तो हतार हतारले हिँडेर यताको बाटो भित्री भित्री बाटो हिँड्दै आएको, चाँडै पुग्छ भनेर।
हामी उता यिनीहरू यताबाट आए अनि सम्झिँदै आउनु रहेछ।
सुजन बाई ए म
चढेर भला करे करे
सुजन बाहिर आउनु न त्यो
एक्लै आइरहेको छु रे त्यहाँ, बाटो देखेन, बाटो देखेन, के हो, कति खिच्नु भएको?
मम्मीको सरप्राइज दिएको भने जस्तो लाग्थ्यो मलाई। मम्मीलाई नै सरप्राइज दिन्छु भनेर आएको थिएँ मेन त।
एक्लै आइरहेको छु, बाटो देखेन, कुन बाटो आउने हो, त्यही जानु बाबा हुनुहुन्छ घरमा, चौताराको बाटो गएर।
रियाक्सन रियाक्सन।
अझ भित्र हेर्नु त, अझै मान्छे अझै भित्र।
भित्र चाहिँ के रे?
भित्र आउनु न, आउनु न भित्र, भित्र आउनु न अझै। आएन, सबैजनालाई सरप्राइज। बाबालाई त मैले त्यति ऐ बिहान बाबा क्यामेरा जानुपर्छ ल। आउनु त। ल हेर्नु यहाँ।
ए नमस्ते। कहिले पुग्नु भएको?
अनि भर्खरै।
भर्खरै?
हजुर। हजुर, भित्र हुनुहुन्थ्यो क्या, अनि तपाईँ बाहिर आएछ, हामी भित्र आएको।
ए।
खाना खाँदा आधैको प्लानिङ होला जाम गएर।
बाबु रे, म मान्छे सौरा पुऱ्याएर आइरहेको छु। यस्तो छिटो है।
मम्मी गरिमा खोइ, मम्मी गरिमा खोइ, भाउजू होइन कि गरिमा हो?
माथि थियो।
पहिलेदेखि गरिमा भनेको भाउजू भन्न अप्ठ्यारो लाग्ने के। कान्छो भाउजू।
त्यता भित्तामा पानी लाउने।
हेलो खाइ।
हेलो गाइज भन्नु न, माया गरिदिनु होला। हेलो गाइज,
माया गरिदिनु होला। खै त भ्लगर, खै त भ्लगर बोले खै त।
के भ्लगर?
कस्तो भइरहेको तपाईँलाई?
रमाइलो, एकदम रमाइलो।
तपाईँलाई?
एकदम यस्तो आनन्द फिल आयो कि अलिक फ्रेस भइयो।
अझ भोलि तपाईँहरूलाई फ्रेस गर्ने हजुर।
सो गाइज, मेरो बहिनी चाहिँ स्कुलबाट आयो कि।
साली आयो, मेरो साली
बहिनी, मेरो बहिनी। म त्यही जान्छु कि तर्साउन, घरमै भित्र बसिसक्यो। इस लुकेको अझ अहिले के रे, के रे, फेरि भन त के रे? बढी भए तरुनी लक्ष्मी नै आहा सबै अरे बारी आएको मेरो बारी। यो चाहिँ ठुलो मम्मीको हो ती, यो ठुलो मम्मीको आउनु त पुरै। अनि यहाँदेखि हो हाम्रो यता यो उखु छ नि, यहाँदेखि त्यहाँसम्म हो हाम्रो। खुर्सानी रोप्नु भएको मम्मीले। यो चाहिँ हाम्रो उखु।
के रहेछ उता नि यसरी जाऊँ है।
खुर्सानी रहेछ, खुर्सानी हेर त। ल खुर्सानी रहेछ।
बारी हाम्रो
ल खुर्सानी के यस्तो घारी घारी खुर्सानी हेर त। यो नि मम्मीले रोप्नु होला।
यति हो त्यहाँसम्म। यो त घर अगाडिको हजुरआमाको
ए यो हजुरआमाको फेरि, हजुरआमाले कहाँ कसलाई दिने यो फेरि?
टिन्टेलाई भाइ भाग लाउने।
ए यो आलु कस्तो?
कुन्ने
ए
सबै।
यो आलु नि हो,
यो त ठुलो मम्मीको हो, ठुलो मम्मीको
बकुल्ला लाउनु रहेछ तोरी। ए पुरै घडेर रहेछ यहाँ।
बेसार हेर्नु नि, बेसार
कसको यो बेसार?
यो ठुलो मम्मीको सायद बेसार हो यो सबै।
ए
कति धेरै मान्छेको छ यता, म त चिन्दैन चिन्दैन।
खुर्सानी कति हो भनेको कि आमा? यो डल्ले होइन, निलो खुर्सानी कति किलो हुन्छ यो खुर्सानी?
मैले ठुलो मम्मीको यो चाहिँ।
माइल ठाउँको। ए पुरै घडेर रहेछ त्यहाँ रहेछ त।
उता नि जानुपर्छ फेरि। बारी बारी।
पुरै घडेर घडेर रहेछ है।
ए घाँस घाँस।
त्यो होइन, गम होइन।
ए यत्रो हमार न घाँस हो त्यो। ए यति देखियो यता लसुन, हाम्रो लसुन आलु रोप्नु भएको मम्मीले। उता तोरी, उता बेसार, बेसार आलु लसुन।
साग यो हजुरआमाको?
त्यो हजुरआमाको, त्यो हजुरआमाको
ए
लसुन।
होइन, तोरी होइन।
कति लामो बनाएको भिडियो?
किन सेलेर हाल्छु।
देखाउनुहुन्न के उखु खानलाई? उखु त त्यहाँ छ।
यो ब्लग लामो नबनाऊ, लामो नबनाऊ, लामो नबनाऊ क्या, बेलुका खेती गरेर गर्ने।
होइन बिहानमा खायो भने ऊ के भन्छ सन्चो हुन्छ अरे।
हेलो
फोन काट्यो।
अरे भिडी
सरप्राइज।
सरप्राइज खसमै
डोलेन।
त्यहाँ लुकी अरे।
डौले न सुन्ते
सरप्राइज सरप्राइज।
खै बर्थडे खै बर्थडे केक
ठुलो बाबालाई पनि गरिदिनु न।
बर्थडेको गिफ्ट खोइ?
के खुवाउनु पर्यो पहिला बर्थडे पाउनुको लागि।
पहिला सुरु गिफ्ट पाउनु पऱ्यो नि।
कस्तो खालको पहिला गिफ्ट दिने अनि बल्ल के खाने?
कहाँ हो आर्मी नमुका?
ठुलो बाबालाई
अपन घर मात्रै
यहाँ पनि घरमा तोर घरको
ठुलो बाबा
फेरि मोरे घर ऊ फेरि मोरे घर ऊ फेरि मोरे घर।
यहाँ भइदिएछ मैले
खाने त
गरिमा भोजे
ल भनिस्
हसे बकी त
त्यो हो, बाहिर जान्छु क्या, बाहिर।
केस करे त
चेस
चेस हो,
मोर भतिजा।
पानी खानु भयो चेस भन्दै।
फेरि पिएवाला फेरि पाउँदैन
अरे हे औषधि ल्याऊ यति।
त्यो
दाइ तोरे बाइसमा
म गफ गर्न गएको थिएँ।
तखनै सुनको छ नि त किन बाबु कहाँ हो? बाबु कहाँ हो?
मुजनका सरप्राइज दोखो दिछन्का दोके
हेलो,
दाइ अब आउनु पर्यो पोखरा।
पोखरा त म घुमिसकेको, त्यो पनि आउँछु। ए
पोखरा कहाँ?
हौसीलाई घुमाउनु पर्यो नि लेक साइड सबै।
उसलाई घुमाउने।
काठमाडौँ छ र
उसलाई ल्याउनु पर्यो।
एक दिन छोरी घर पनि लान पाउनु त
होइन, म त जाए खोजेका यही पैसा अहिले भयो के म पैसाबाटै बसेँ।
मैले अस्ति भनेको पुऱ्याउन जाने बेलामा
जाउला।
से
जाऊ पुऱ्याउन, कोही एक्लै जान लाग्यो, एक्लै जान लाग्छ पुऱ्याउन जाऊ।
पुरै मुई जाए खोजे पुगावे मुई तयारी फेसो पैसा
सो गाइस खाना खाँदै हुनुहुन्छ सबैजना, अनि मोबाइलमा पनि चार्ज छैन, अनि बुढी पनि कता गएर लुक्नु गाउँ डुलेर अनि साथी भेटेर।
तपाईँ यस्तो बेलामा अनि क्या यस्तै
हजुर होइन पानी खानुभएको नि, पानी हो, किन पानी खाँदैमा केही फरक पर्दैन, स्प्राइट खाँदैमा केही फरक पर्दैन, हामी चाहिँ सबै स्प्राइट खान्छौँ यहाँ चाहिँ होइन।
पानी
अनि मोबाइलमा चार्ज छैन, म चाहिँ चार्ज गर्छु, अनि त्यसपछि म चाहिँ अहिले क्यामेरा अन गर्छु किनकि सकिन्छ होला।
खालि होइन, म त्यहाँ चाहिँ त्यो ठुलो छ, अहिले ठुलो छ।
सो सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, अनि माया र साथ सपोर्ट दिन सक्नु होला जति सक्दो हुनुहुन्छ है।
भोलि काममा जाने भएन एकछिन यसो
मैले किनकि भ्लग क्यापिङ तरिकाले गरिरहेको छु,
पाहुना आएको छ भन्नु
बहिनी कहाँ हो?
अनि अहिले चाहिँ म ससुरालीमा छु।
म त पहिले सोचेको अङ्कल।
आजको भ्लग यहीँ एन्ड हुन्छ होला सायद है।
भोलि एक दिन सबैजना भाइ त यसै गरेन भोलि भन्दै थियो।
मैले अहिले भनिदिएँ, किनकि अहिले आएर एडिट गर्दा गर्दै सुत्यो भने मैले भ्लग एडिट गर्न मलाई पनि इरिटेट जस्तो लागिरहेको छ, किनभने कति पछि धेरै पछि भ्लग एडिट गर्दाखेरि के हो के हो जस्तो फिल भइरहेको छ कि।
मेरो भाइ हाम्रो अध्यक्ष भाइ म त लास्टै थाकेको छु भाइ, म त भोलि आउँदिनँ, म खाना खान सक्दिनँ।
फुल भिडियो हेर्नु भएको छ भने एउटा लाइक र कमेन्टमा चितवन लेखिदिनु होला सबैजनाले हेरेर। अनि everyone bye bye, thank you for watching this video everyone, bye bye.